लेप्चाहरू चाहिँ यो इलाम जिल्लाको, नेपालको चाहिँ इलाम जिल्लाको यो अहिले हालमा चाहिँ विशेष गरेर रोङ गाउँपालिका र सूर्योदय नगरपालिकामा अधिक बसोबास रहेको छ। लेप्चाहरूको भाषा संस्कृतिहरू लिपि भएर पनि हामी संरक्षण गर्न सकिरहेको छैन, किनभने हामी अल्पसङ्ख्या छौँ। सङ्ख्या कम भएकोले गर्दा पनि हामी यो यति राम्रो लिपिहरू छ हाम्रो, तर यो चाहिँ हामी रोङले मात्रै हामी संरक्षण गर्न सक्ने अवस्थामा छैन, किनभने सङ्ख्या कम छ हाम्रो। लिपि अब रोङ लिपिलाई चाहिँ अब नेपाली भाषामा लेप्चा लिपि, लेप्चा भाषालाई रोङरिङ भन्छ। समग्रमा रोङहरूको परिचय दिनु पर्दाखेरि आफ्नै वेशभूषा छ, आफ्नै संस्कार छ। पुरुषको वेशभूषालाई भेषलाई दम्प्रा भन्छ, महिलाकोलाई दम्बुन भन्छ। आफ्नै किसिमको संस्कार छ, जस्तै अब मृत्यु संस्कार आफ्नै छ, जन्म संस्कार आफ्नै छ, आफ्नै पाराले त्यो के अरे बार्ने चलन छ। बिहेबारी पनि लेप्चाको छुट्टै किसिमको छ, अरू कुनै समुदायसँग मिल्नु जाँदैन। यो संस्कारहरू पृथक खालको छ, किनभने हामी चाहिँ लेप्चा भएर पनि अब यो यस्तो सजिलो खालको संस्कार चाहिँ छ, तर हामी आफैमा अलिक त्यो संरक्षण गर्न सकेको छैन। लेप्चाको दसवटा थर थियो। दसवटा थर चाहिँ त्यो मुङपुनुलाई वध गरेपछि, मुङपुनुलाई वध गरिसकेपछि अनि पछाडि 10जना रोङहरू थिए। 10जना रोङहरूलाई चाहिँ थर दियो त्यतिखेर त्यो तमसाङथिङले। अब उसलाई पाठपूजा गरेर बाटो लाउनेलाई जस्तै पण्डितहरू जस्तो हुन्छ, उसलाई चाहिँ मोलम्मु थर दियो। जस्तै हात खुट्टा यसो सम्हालेर बाँधिनेलाई अदेन्मु दियो। यसरी नै हुँदै हुँदै जम्मा 10वटा थर थियो। त्यस पछाडि चाहिँ अब धेरैवटा थरहरू चाहिँ उपथरहरू हुँदै आएको भनेर यसरी किंवदन्ती भनाइहरू छ।